안녕하세요 여러분들이। आज चाहिँ के छ भन्दाखेरि हाम्रो 5 लेसनको मिनिङ, 5 लेसनको इम्पोर्टेन्ट मिनिङ छ। तपाईलाई चाहिँ मैले 5 लेसनको मिनिङ मात्रै नभएर थोङ्साहरू, 5 लेसनको फान्देमालहरू है त, अनि 5 लेसनको फिसोतानमालाहरू है सबै लिएर चाहिँ म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाईले चाहिँ यसरी पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले चाहिँ फान्देमाल, फिसोतानहरू, मिनिङहरू सबै चाहिँ एउटै भिडियोमा लिएको छु। हेर्नुहोस् है, थोङ्सा छ, यसै गरी चाहिँ हाम्रो फान्देमाल छ र यसै गरी चाहिँ हाम्रो के त फिसोतान पनि छ। र तपाईलाई चाहिँ मैले अन्तिमसम्म चाहिँ मैले मिनिङहरूको व्याख्या गरिदिनेछु। तपाईले चाहिँ के त यसको पिडिएफ फाइल लिन चाहनुहुन्छ भने चाहिँ मैले यसको मेरो वाट्सएप नम्बरमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र यसको मिनिङहरू चाहिँ मजाले हामीले चाहिँ पढ्नेछौँ। ल, के छ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो 5 लेसनमा पढ्नुपर्ने कुरा के छ भन्दाखेरि नाल्चा वा योइल भनेर भन्छ। नाल्चा अथवा इल्चा भनेको मिति, नाल्चा अथवा इल्चा भनेको त मिति भनेर भन्छ है त। यसलाई चाहिँ के त मिति अथवा योइल भनेको बार भन्ने भन्छ। अनि त्यसै गरी चाहिँ हामी मिनिङ हेर्छौँ मजाले, हेर्नुहोस् है त, मजाले बुझ्न सक्नुहुन्छ। अनि नाल्चा अथवा नाल्चा भनेको मिति, इल्चा भनेको पनि मिति भन्ने बुझ्नु होला। अनि योइल भनेको बार भइहाल्यो है त। हाम्रो चाहिँ त हाम्रो 7वटा बार छ, त्यसलाई भन्छ हाम्रो योइल भन्ने छ। अनि वोल भनेको महिना भयो है त। वोल भनेको त महिना, हाम्रो 12वटा महिनालाई चाहिँ त वोल भनेर भन्नु पर्यो है त। त्यसै गरी चाहिँ हाम्रो गेवोल अथवा दाल भनेको महिना है त। हाम्रो यो दाल भनेको पनि हाम्रो के त चन्द्रमा भन्ने भन्छ, चन्द्रमा पनि भन्छ है त्यो दाललाई। अनि दाल भनेको महिना पनि भन्छ है त। गेवोल अथवा दाल भनेको महिना। त्यसै गरी बुझ्नु होला। यसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्छौँ। जसमा इल भनेको त इल भनेको गते, तारिक, हाम्रो के त दिन अथवा काम पनि भन्छ है त। इल भनेको दिन, गते, तारिक भनेर भन्नु पर्यो, डे है त। अनि मुसुन भनेको कुन भयो, यो चाहिँ डब्लुएच क्वेसन भयो। मुसुन भनेको कुन। अनि अजी भनेको हिजो, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले है त। अजी भनेको हिजो, अन्जे भनेको कहिले भनेर भन्छ। यसरी बुझ्नु होला। ओनुल भनेको आज भइहाल्यो है त। नेइल अथवा इगिल भनेको भोलि, नेइल अथवा इगिल भनेको के रहेछ भोलि भनेर भन्नुभयो त। यसलाई चाहिँ नेइल भनेको भोलि, इगिल भनेको पनि भोलि भनेर भन्छ। जसमाथि मेल, हाङसाङ, नालमादा, सधैँ, सदाबहार, प्रत्येक दिन है त। नाल भनेको दिन, मादा भनेको पछि अथवा प्रत्येक दिन पछि भन्न खोजे है त। यसले मादा भनेको प्रत्येक दिन पछि अथवा प्रत्येकै दिन पछि भने हो। अनि हाङसाङ भनेको सदाबहार, सधैँ, मेइल अथवा मेइल है त। मेओल भन्यो भने चाहिँ के त हामीले चाहिँ मेओल भन्यो भने चाहिँ प्रत्येक महिना भन्नु पर्यो र मेओल भन्यो भने प्रत्येक महिना भन्नु पर्यो। मेइल भनेको प्रत्येक दिन भन्नु पर्यो है त। मेजु भनेको प्रत्येक हप्ता भनेर भन्नु पर्यो। मेजु भनेको प्रत्येक हप्ता। यसरी बुझ्नु होला है त। यसरी चाहिँ बुझ्दा राम्रो। अनि यङहा भनेको फिल्म, यङहा भनेको फिल्म, यङहा भनेको त जिरोभन्दा तल भनेर भन्नु पर्यो है त। यङहा भनेको फिल्म, यङहा भनेको जिरोभन्दा तल। छोसा भनेको अनुसन्धान, सर्वेक्षण, विभक्ति भनेर भन्छ है त। विभक्ति पनि भन्छ, अनुसन्धान सर्वेक्षण पनि भन्छ। अनि छिनान्दाल भनेको अथवा छिनादाबाट आएको, छिनादा भनेको बित्नु अथवा पार गर्नु भनेर भन्छ। छिनान्दाल भनेर भन्छ। छिनान्दाल कटेको महिना अथवा गएको महिना अथवा गत महिना भनेर भन्छ। इबनदाल भनेर भन्छ कि त। इबनदाल भनेको यो महिना, इबनदाल भनेको यो महिना, इ भनेको यो, इ भनेको दाँत पनि भन्छ है त। इ भनेको दाँत। अनि छिआ भनेको पनि दाँत भन्छ, छिआ भनेको पनि दाँत, छिआ भनेको पनि दाँत है त। शिष्ट भाषामा छिआ भनेको दाँत शिष्ट भाषामा, यो इ भनेको दाँत के त हाम्रो ठाडो भाषामा। अनि एउटा हाम्रो इ भनेको चाहिँ त यो भन्ने हुन्छ। अनि थाउमदाल भनेको अर्को महिना अथवा नेदाल भनेको अर्को महिना। छिनान्जु भन्छ, छिनान्जु गएको हप्ता भनेर भन्छ अथवा गत हप्ता। इबन्जु भनेको यो हप्ता, हालसालैको हप्ता अथवा हाम्रो थाउमजु भनेको अर्को हप्ता। सुच्चा भनेको अङ्क नम्बर, सु भनेको नम्बर पनि, अनि सुगा भनेको पनि नम्बर है त। सुगा भनेको पनि नम्बर, सुगा भनेको पनि नम्बर, सु भनेको नम्बर, सुच्चा भनेको पनि नम्बर। यसरी चाहिँ बुझ्नु होला। अनि छाङन्यन छिनानहे भनेको गत वर्ष, छाङन्यन छिनानहे भनेको गत वर्ष। ओरेहे खुम्नेन भनेको यो वर्ष, ओरेहे खुम्नेन भनेको यो वर्ष भनेर भन्छ है त। यसरी बुझ्नु होला। अनि नेनेन।
थाउमनेन भनेको अर्को वर्ष, नेनेन थाउमनेन भनेको अर्को वर्ष है त। नेनेन थाउमनेन भनेको अर्को वर्ष। ने ने भन्यो भने चाहिँ वर्षभरि भनेर भन्छ है त। ने ने भनेको त वर्षभरि के त। अनि अन्जे भनेको थिएँ नि मैले अगाडि, कहिले भनेर भन्छ, डब्लुएच क्वेसन यो पनि, अन्जे भनेको कहिले। अनि त्यसै गरी चाहिँ हामी अर्को पढ्छौँ सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल सेङसिन भनेको जन्मदिन है त। सेङ्गिल सेङसिन जन्मदिन भयो, यो चाहिँ ठाडो भाषा र शिष्ट भाषामा भन्छ। अनि छुलसेङ पनि भन्छ, थानसेङ्गिल पनि भन्छ जन्मदिनलाई चाहिँ। अहिले चाहिँ यसरी बुझ्नु पर्यो। छिन्गु भनेको साथी है त। अनि खेखु भनेको केक भइहाल्यो। अनि म्यगुक भनेको समुद्री झारको लेउ, त्यो समुद्रमा पाइने एउटा के त सुप हो अथवा त्यो झारको सुप बनाइन्छ। अनि के त त्यसलाई के भन्छ, मेगुक भनेर भन्छ। सिगान भनेको समय है त, सी भनेको पनि समय, अनि खिगान भनेको पनि समय है त। यसरी बुझ्नु होला। बिबिम्पाप भनेको मिक्स भात अथवा मिक्स भात भनेर भन्छ। फुपुन भनेको भाग, अनि फुपुन भनेको भाग भइसकेपछि सङसेङनिम सुसुङनिम खेउसानिम भनेको शिक्षक, गुरु अथवा प्रशिक्षक भनेर भन्छ है त। सङसेङनिम सुसुङ सुसुङनिम खेउसानिम भनेको खेउसा भनेको खेउसानिम भनेको त हाम्रो प्रशिक्षक अथवा हाम्रो शिक्षक गुरु भनेर भन्छ, टिचर भन्ने कुरा हुन्छ। अनि यता हाम्रो फाक्सा सङसेङनिम भनेको पिएचडी डक्टर भनेर भन्छ है त। पिएचडी डक्टर साहेब, फाक्सा सङसेङनिम भनेको पिएचडी डक्टर साहेब, फाक्सा सङसेङनिम भनेको रहेछ पिएचडी डक्टर साहेब भनेर भन्नु पर्यो। त्यसै गरी चाहिँ हाम्रो यङन्यक भनेर भन्छ। यङन्यक भनेको के रहेछ हाम्रो सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो है त। यङन्यक, यङन्यक, यङरेक नभन्नु पर्यो, हामीले के भन्नु पर्यो, यङन्यक भनेर भन्नु पर्यो है त। यङन्यक भनेको सौरी पात्रो। अनि अर्को छ हाम्रो उम्रेक नभनेर उम्न्यक भन्नु पर्यो है त। उम्न्यक भनेको हाम्रो कोरियाको स्थानीय पात्रो अथवा जन्त्र पात्रो भनेर भन्छ। थाल खिच्नु रो के त हान नाल्चा अथवा हान थाल्लेक हिम्निदा भनेर भन्छ, जसमा चाहिँ के त हाम्रो चन्द्रमाको आधारमा तय गरेको क्यालेन्डर भनेको हाम्रो चाहिँ के त उम्न्यक हो भने हाम्रो यङन्यक भनेको त हाम्रो सौरी पात्रोको आधारमा के त हाम्रो चाहिँ हे खिच्नु रो हान नाल्चा इम्निदा भनेर भन्छ, जसमा के त मिति लेखेको हुन्छ हाम्रो अङ्ग्रेजी पात्रोमा भने उम्नेक भनेको कोरियाको स्थानीय पात्रो है त, अथवा कोरियाको स्थानीय पात्रो भनेर भन्नु पर्यो। सल्लाल भनेको कोरियाको नयाँ वर्ष, सल्लाल भनेको त कोरियाको नयाँ वर्ष भनेर भन्छ। सल्लाल चाहिँ हाम्रो चाहिँ कोरियाको नयाँ वर्ष भनेर भन्नु पर्यो। अनि छुसक भनेको कोरियाको दसैँ भयो। छुसक भनेको कोरियाको दसैँ। अनि के त छुसकलाई पनि हामीले के त भन्नु पर्यो हानगावी, अनि के त फारोल्दे फोरम भनेको पनि दसैँ भनेर भन्छ है त। छुसक हानगावी फारोल्दे फोरम भनेको पनि दसैँ भनेर भन्छ अथवा अगस्त पूर्णिमाको दिन अथवा अगस्त पूर्णिमा भनेर भन्छ। यसरी बुझ्नु होला। अनि छन्थोङ भनेको पुरानो अथवा परम्परागत भनेर भन्छ। छन्थोङ भनेको रहेछ पुरानो, छन्थोङ जगिन भन्छ नि, छन्थोङ जगिन भनेको परम्परागत भन्छ नि हो। त्यसरी चाहिँ छन्थोङ जगिन भनेर भन्छ, पुरानो परम्परागत। छन्थोङ जगिन भनेको पुरानो। अनि खिच्नु भनेको मापदण्ड, खिच्नु भनेको मापदण्ड आधार भनेर भन्छ है त। खिच्नु भनेको मापदण्ड आधार। अनि खेङ्गु भनेको अवस्था, खेङ्गु भनेको अवस्था अथवा के त हाम्रो सिचुएसन भनेर भन्छ। खेङ्गु भनेको अवस्था। अनि छरम भनेको जस्ता अथवा छरेम आयो भनेको त हाम्रो छरेम आयो भने सस्तो भनेर भन्ने है त। छरेम आयो भने चाहिँ सस्तो भन्ने, छरम आयो भने त भन्ने जस्तो भन्ने है त, जस्ता अथवा जस्तो भनेर भन्ने। अनि ओलमाल भनेको महिनाको मसान्त, अनि छुमाल भनेको सप्ताहको मसान्त भन्नुको मतलब सप्ताहको सप्ताहन्तको अथवा हप्ताको अन्तिम दिन भनेर भन्छ, हप्ताको अन्तिम है। ओलमाल भनेको हाम्रो के त महिनाको अन्तिम भयो अथवा मसान्त, छुमाल भनेको सप्ताहन्त भनेर भन्नु पऱ्यो, जसमाथि अनि छो भन्नु पऱ्यो त। अनि छोजु भन्यो भनेको त हामीले चाहिँ छोङजु भन्नु पऱ्यो है त। छोङजु भनेको हाम्रो हप्ताको सुरुवातको दिन अथवा हप्ताको सुरुको दिन भन्नु पऱ्यो। छोङ भनेको चाहिँ हाम्रो हप्ताको सुरुको दिन भनेर भन्नु पऱ्यो। अनि छोङमाल भनेको चाहिँ छोङदाल भनेको चाहिँ हामीले हाम्रो महिनाको अन्तिम दिन भन्नु पऱ्यो है त। छोङदाल भनेको महिनाको सुरुवातको दिन है त। महिनाको सुरुवातको दिनलाई के भन्नु पऱ्यो, छोङदाल भनेर भन्नु पऱ्यो। छोङ भनेको सुरुवात भनेर भन्नु पऱ्यो है त। यसरी बुझ्नु होला मिनिङहरूलाई केलाएर पढ्यो भने एकदम राम्रो हुन्छ। अनि यनमाल भनेको वर्षको वार्षिक भन्छ नि, यनमाल भनेको वार्षिक, यनमाल भनेको वार्षिक है त। यनमाल है, यनमाल भनेको वार्षिक अथवा अब भन्नुको मतलब कि त वर्षको अन्तिम दिन। अनि खिमाल भनेको त हाम्रो नयाँ शब्द छ। खिमाल भनेको चाडपर्व अथवा योजनाको अन्तिम दिन। चाडपर्व अथवा योजनाको अन्तिम दिनलाई के भन्नु पर्यो? खिमाल भनेर भन्नु पर्यो है त। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। छाल भनेको राम्रो अथवा राम्री भनेर भन्छ। छाल भनेको राम्रो अथवा राम्री। सुच्चा भनेको अङ्क नम्बर। खुन सुच्चा भनेको ठुलो नम्बर, खुदाबाट आएको है त। खुदाबाट आएको नाउन ग्रामर लागेर चाहिँ डाँडा काटेर बाँकी रहेको खुनमा चाहिँ नजोड्या है त। यसरी चाहिँ के त खुन सुच्चा भनेको ठुलो अङ्क भनेको, छाक्कुन सुच्चा भनेको त सानो अङ्क भनेर भन्नु पर्यो। छाक्ताबाट आएको छक्ता भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो? थोरै भन्नु पर्यो है त। छक्ता भनेको भने थोरै भन्नु पर्यो, लेख्नु पनि हुन्छ है त। अरू लेखेको कुराहरूलाई भन्ने बेलामा छक्ता पनि भनिन्छ र थोरै हुनु पनि छक्ता भन्छ है त। छाक्कुन सुच्चा भनेको सानो अङ्क। खिजुनरु भनेको मापदण्डको रूपमा अथवा मापदण्डको आधारमा भनेर भन्छ। छङ्बु भनेको सरकार, छङ्बु भनेको सरकार भनेर भन्छ, गभर्मेन्ट भनेर भन्छ। छङ्बु भनेको सरकार, छङ्बु भनेको सरकार भन्नु पर्यो। खिग्वान, ग्वान आयो भनेको त हाम्रो विभाग भन्नु पर्यो अथवा विभाग, ग्वान भनेको विभाग अथवा ठाउँ भनेर भन्छ। छङ्बु खिग्वान भन्यो भनेको त हामीले त हाम्रो के भन्नु पर्यो? सरकारी विभाग, सरकारी निकाय भन्नु पर्यो है त। यसरी बुझ्नु पर्यो हजुरहरूले। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। हेर्नुहोस् है, छङ्बु खिग्वान भने नि मैले छङ्बु खिग्वान भनेको सरकारी संस्था, सरकारी निकाय भनेर भन्छ। यसरी बुझ्नु होला। सरकारी निकाय भन्नुको मतलब चाहिँ हाम्रो वडाहरू है, अनि कुनै पनि सरकारी निकायहरू भनेको सरकारको अनि अधीनमा रहेका निकायहरू भन्नाले बुझिन्छ। सरकारी निकायको भन्नाले त हाम्रो सरकारको अधीनमा, सरकारको नेतृत्वमा चल्ने निकाय भनेको चाहिँ छङ्बु खिग्वान भनेर भन्छ है त। अनि इल्जङ भनेको कार्यतालिका, सेड्युल भन्छ नि, इल्जङ भनेको कार्यतालिका अथवा सेड्युल। अनि इलसाङ आयो भने चाहिँ हामीले इलसाङ आयो भने के भन्नु पर्यो? इलसाङ भनेको पनि के त हाम्रो सेड्युल अथवा के त कार्यतालिका भनेर भन्छ। अनि ख्वाङबोकचल भनेको त हाम्रो राष्ट्रिय स्वतन्त्रता दिवस अथवा राष्ट्रिय स्वतन्त्र दिवस भनेर भन्छ। ख्वाङबोकचल र खेचुन्जलमा फरक छ। ख्वाङबोकचल भनेको त त्यो स्वतन्त्र दिवस, त्यो मानिसहरूले के त त्यो स्वतन्त्र दिवस के त त्यो घोषणा हाम्रो चाहिँ त्यो आन्दोलन गरेको दिनदेखि त्यो घोषणा गरेको दिनलाई चाहिँ हाम्रो खेचुन्जल भन्नु पर्यो, स्वतन्त्रता दिवस भन्नु पर्यो। र ख्वाङबोकचल भनेको त्यो तिनीहरूले चाहिँ हामीलाई स्वतन्त्र चाहियो भनेर चाहिँ माग गरेको अथवा त्यो स्वतन्त्र हामीलाई चाहियो भनेर माग गरेको त्यो घोषणा गरेको दिनलाई चाहिँ के त हामीले के त खेचुन्जल भन्नु पर्यो। यो ख्वाङबोकचल भनेको चाहिँ कोरियाको राष्ट्रिय स्वतन्त्र दिवस भन्ने भन्छ है त। यसमा फरक छ। हानगुल नाल, हानगुल भनेको कोरियन लिपि, नाल भनेको दिन अथवा दिवस भनेर बुझ्नु पर्यो। अनि अर्को छ त्यसै गरी हामीले चाहिँ खुगेङ इल भन्छ। खुगेङ इल भनेको राष्ट्रिय दिवस है त। खुगेङ इल भनेको राष्ट्रिय दिवस भनेर भन्नु पर्यो। फप्सङ भनेर भन्नु पर्यो कानुन, ल भनेर भन्छ। फप्सङ भनेको कानुन अथवा ल। अनि खोङ भनेको सार्वजनिक, ह्युइल भनेको बिदा, सार्वजनिक बिदा भनेर खोङ भनेको सार्वजनिक है। अनि के त धेरै छ, खोङदोङ भने पनि सार्वजनिक भन्नु पर्यो है त, धेरै छ है त। अनि थेजुङ भनेको पनि सार्वजनिक भन्नु पर्यो अथवा खोङ खोङ भनेको पनि सार्वजनिक भन्नु पर्यो। अनि ह्युइल भनेको बिदा भइहाल्यो, ह्युइल अथवा ह्युगा भनेको पनि बिदा, ह्युइल अथवा ह्युगा भनेको पनि बिदा, ह्युइल भनेको पनि बिदा है त। ह्युइल अनि ह्युइल ह्युगा है त। अनि यो पनि भइहाल्यो, यो चाहिँ यहाँ छ। अनि के त ह्युजिन भनेको पनि बिदा है त, ह्युजिन भनेको बिदा। अनि के त हाम्रो यनह्यु भनेको पनि बिदा, यनह्यु भनेको पनि बिदा, यनह्यु भनेको पनि बिदा, यनह्यु भनेको पनि बिदा। अनि के त सुइनुनाल भनेको पनि बिदा। अनि सुइनुनाल भनेको आराम गर्ने दिन भन्नुको मतलब चाहिँ बिदा भनेर भन्नु पर्यो है त। यसलाई चाहिँ यसरी बुझ्नु होला। अनि हाम्रो चाहिँ ह्युगा भन्ने छ, ह्युगा र ह्युइलमा फरक छ है त। यसमा चाहिँ ह्युगा र ह्युइलमा फरक छ। बिदाको दिन अथवा बिदा भनेर भन्छ। यो ह्युगा र यनह्युमा के त हाम्रो लामो बिदा भनेर भन्छ। यो ह्युइल भनेको चाहिँ के त बिदाको दिन भन्नाले चाहिँ हामीले चाहिँ कोरियाको सरकारले चाहिँ कानुन त हाम्रो एक दिन बिदा भनेर भन्छ, जसमा चाहिँ सरकारले तोकिएको बिदा हो। यो चाहिँ सरकारले कानुन अनुसार तोकिएको हुन्छ। र यो युगा भनेको चाहिँ व्यक्तिले चाहिँ आफूले मनमर्जी आफ्नो चाहिँ मनले लिने बिदा भनेर भन्छ यो युइललाई भने। यो युगा भन्ने छ, युगालाई चाहिँ के त त्यो कामदारले चाहिँ मनमर्जीले लिने बिदा भनेको युगा भयो। र युइल भनेको चाहिँ हामीले के बुझ्नु पर्यो, त्यो सरकारले तोकिएको बिदा भनेर भन्ने हो। जस्तो सल्लाहमा हुने बिदाहरू, हाम्रो के त सप्ताहन्तमा हुने बिदाहरू भयो। र पालगान्नाल भनेर भन्छ कि, पालगान्नाल भनेको रातो दिन भन्छ नि, रातो दिन भन्छ हो, त्यसलाई पनि के त हाम्रो युइल नै भन्छ। र त्यसरी चाहिँ बुझ्नु होला। र युगा भनेको त हाम्रो बिदा 2 दिनभन्दा बढी बिदा भन्छ। इसाङ इरिल भन्छ के, इरिल इसाङ भन्दा नि हुन्छ, 2 दिनभन्दा माथिको बिदा भनेर भन्छ, जसमा बुझ्नु होला यसरी नै। अनि छत भनेको पहिलो, नाल भनेको दिन, पहिलो दिन। अनि छोङ्गो भनेर छोङ्ग्यो भनेको धर्म भयो, छोङ्ग्यो भनेको धर्म। अनि छोङ्ग्यो भनेको धर्म भइहाल्यो। अनि फुचनी भनेको बुद्ध भनेर भन्यो, फुचनी भनेको बुद्ध, येसुनी भनेको येसु है, भगवानहरूको नाम चाहिँ हो है त यो। अनि थानसेङ्गिल भनेको जन्म उत्सव अथवा जन्म भनेर भन्छ, थानसेङ्गिल भनेको जन्म उत्सव। अनि के त हाम्रो सेङसिन भनेको पनि जन्म उत्सव भयो, जन्मदिन, सेङसिन भनेको जन्मदिन। अनि क्रिसमासु भनेको क्रिसमास, क्रिसमासको दिन छ नि हाम्रो कति त हाम्रो 12 महिना 25 गते चाहिँ क्रिसमासको डिसेम्बर 25 मा चाहिँ हाम्रो क्रिसमास चाहिँ मनाइन्छ है त। यसरी चाहिँ त दिएको छ। खेङ्गु भनेको अवस्था भइहाल्यो है त, खेङ्गु भनेको त अवस्था भन्यो। अनि हाम्रो छिन्चा भनेको साँच्चीकै अथवा वास्तविक है, छिन्चा अनि हाम्रो वर्हे भनेर पनि भन्छ, ओनहे है त, ओनहे भनेको पनि वास्तविक है त, यसरी बुझ्नु होला। अनि छिन्चा साँच्चीकै वास्तविक भयो। अनि के त फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर है, डिपार्टमेन्ट स्टोरहरू। अनि खोगेक भनेको ग्राहकहरू, सोन्निम भनेको पनि ग्राहक अथवा पाहुनाहरू। अनि हाम्रो फेङ्गुन भनेको त अस्पताल अथवा हस्पिटल, फेङ्गुन भनेको रहेछ हस्पिटल अथवा हाम्रो अस्पताल भनेर भन्छ। अनि हेफुनिङ भनेको मौका, अवसर अथवा घटना भन्दा नि हुन्छ। हेफुनिङ भनेको हाम्रो के त अवसर, मौका। अनि यस्तै बुझ्नु होला है, हेफुनिङ भनेको रहेछ, हेफुनिङ भनेको हाम्रो अवसर अथवा मौका। अनि त्यसै गरी चाहिँ फेङ्गिल अथवा छुजुङ भनेको, फेङ्गिल अथवा छुजुङ भनेको रहेछ काम गर्ने दिन है त, काम गर्ने दिन अथवा हाम्रो के त इराल इन भन्छ, इराल इन भनेको त काम गर्ने दिन भनेर भन्छ। चुमाल भनेको सप्तान्त, सप्तान्त भनेको सप्तको सप्तान्त भनेको हाम्रो चाहिँ त थोयोइल बुथ खुमियोइल काजी है त भनेको चाहिँ। अनि थोयोइल भनेको त हाम्रो चाहिँ थो शनिबार, थोयोइल भनेको थोयोइल भनेको त हाम्रो चाहिँ शनिबार भयो। अनि के त थोयोइल बुथ हाम्रो के त इरियल काजी सप्तान्त भनेर भन्नु परेछ, इरियल काजी सप्तान्त भनेर भन्छ। अनि ओरियल बुथ है त सोमबारदेखि के त ओरियल बुथ हाम्रो खुमियुल काजी भनेको, खुमियुल काजी, खुमियुल काजी भनेको त हाम्रो चाहिँ सरी यसमा चाहिँ खुमियुल काजी भनेको त हाम्रो चाहिँ काम गर्ने दिन भन्नु पर्यो, के त हाम्रो चाहिँ फेङ्गिल भन्नु पर्यो है त। ओरियल बुथ खुमियुल काजी फेङ्गिल र हाम्रो चाहिँ खुमियुल के त थोयल बुथ युरियल काजी सुमाल सप्तान्त। अत्तन भनेको कस्तो भइहाल्यो। इदोङ भनेको चलायमान अथवा चलायमान, इदोङ थोङ्सा भन्छ नि, चलायमान क्रिया, हिडडुल गर्ने अथवा चलायमान हुने, चल्ने भन्ने भन्छ। यसरी चाहिँ के त मोक्चकजी भनेर भन्छ। जी नाउनमा जी भनेको स्थान, जी भनेको स्थान भनेर भन्छ, जसमा चाहिँ मोक्चक भनेको उद्देश्य, जी भनेको ठाउँ, मोक्चक चाहिँ गन्तव्य स्थान अथवा उद्देश्य ठाउँ, मोक्चक भनेको उद्देश्य अथवा गन्तव्य, जी भनेको ठाउँ स्थान। अनि ह्यङयोङसा भनेको विशेषण भइहाल्यो। किसुक्सा भनेको होस्टेल है अथवा फुसाहेङ भनेर पनि भन्छ, हाम्रो चाहिँ क्रिया विशेषण भन्छ। फुसाहेङ भनेको पनि क्रिया विशेषण है त, फुसाहेङ भनेको पनि क्रिया विशेषण भनेर भन्छ, यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। खिसुक्सा भनेको होस्टेल भइहाल्यो है त, यो चाहिँ होस्टेल। अनि अर्को छ हाम्रो सोन्निम भनेको रहेछ, सोन्निम भनेको पाहुना है त। अनि छाकुन सुच्चा भनेको सानो अङ्क भइहाल्यो। अनि खुन सुच्चा भनेको ठुलो अङ्क भइहाल्यो। अनि आजिक भनेको अझै, यो आजिक भनेको चाहिँ अझै भन्नुको मतलब चाहिँ कुनै पनि काम चाहिँ अझै बाँकी हुनु के, बाँकी हुनु है त भन्ने जनाउँछ आजिकले। अनि छन्थोङ म्याङ्जल भनेको परम्परा चाड, म्याङ्जल भनेको चाड है त, म्याङ्जल भनेको चाड। अनि एजल भनेको त हाम्रो शिष्टाचार भनेर भन्छ, म्याङ्जल भनेको चाड। अनि खेजल भनेको ऋतु भइहाल्यो, खेजल भनेको ऋतु है त, खेजल भनेको ऋतु। अब हेर्छौँ हामी थोङ्सा, एकदम कुरा इम्पोर्टेन्ट कुरा छ है, थोङ्सा भनेको जान्नै पर्ने हुन्छ। थोङ्सा भनेको क्रिया। हेरौँ के छ भन्दाखेरि सुइदा भनेको आराम गर्नु भन्छ। यो सुइदा भनेको आराम गर्नु है त, हाम्रो यो चाहिँ क्रिया भयो, कुनै पनि काम भन्छ, क्रिया भनेको काम भन्छ। अनि छादा भनेको सुत्नु, यस्तो छादा आयो भने के भन्नु पर्यो, हामीले चाहिँ घडी लाउनु भनेर पनि भन्छ। अनि अर्को चाहिँ हाम्रो फ्योसी भन्छ, फ्योसी हादा भनेको सङ्केत गर्नु, चिन्ह लगाउनु, फ्यो भनेको चिन्ह भनेर भन्छ, अनि टिकट पनि भन्छ है त। अनि छुम्मु सिधा भनेको सुती बक्सनु अथवा सकला हुनु है त। शिष्ट भाषामा चाहिँ छादा भनेको सुत्नु, छादाको आदरार्थी फर्म चाहिँ छुम्मु सिधा, यसरी बुझ्नु होला। अनि त्यसै गरी चाहिँ थु सिधा भनेको खाइ बक्सिनु अथवा त सरी के त हाम्रो चाहिँ थुसिधा भनेको राखी बक्सिनु, थुदा भनेको के त राख्नु, थुदा भनेको राख्नु हो कि नै, थुदा भनेको राख्नुबाट आएको, थुदा भनेको राख्नु भन्ने हुन्छ। त्यसमा आधाराती फर्ममा चाहिँ के भन्नु पर्यो, थुसिधा भन्नु पर्यो है त। अनि खाम्सा हाम त खाम्सा हादा भनेको खाम्सा हादा धन्यवाद दिनु। अनि खाम्सो हादा आयो भने चाहिँ के भन्नु पर्यो, खाम्सो हादा आयो भने के भन्नु पर्यो, खाम्सो आयो भने चाहिँ घट्नु है त, खाम्सो हादा आयो भने घट्नु र खाम्सा हादा आयो भने चाहिँ धन्यवाद भन्नु पर्यो। छुखा हादा भनेको बधाई दिनु है त, बधाई दिनु कङ्ग्रेचुलेसन भन्छ नि, छुखा हमनिदा सङ्गिल छुखा हमनिदा सँगसिनी भन्छ नि, हो त्यसरी चाहिँ के त बुझ्नु पर्यो। फ्युरुल फ्यु हे के त हाम्रो के भन्नु पर्यो, फ्युचिरुल छुदा भनेको फ्यौसी छुदा भनेको फ्यौसी हे छुदा भनेको सङ्केत गरिदिनु अथवा सङ्केत गरिदिनु भनेर भन्छ। अनि खिनेम हादा भनेको मनाउनु अथवा खिनेम इल आयो भन्यो भने के भन्ने, खिनेम इल आयो भन्यो भने के भन्ने, हामीले चाहिँ के त सम्झनाको दिन अथवा स्मृति दिन भनेर भन्छ। खिनेम इल भनेको सम्झना अथवा स्मृतिको दिन भनेर भन्छ है। त्यसरी बुझ्नु होला, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हामी हेर्छौँ छकिदा भनेको लेख्नु है, छकिदा भनेको त लेख्नु। अनि सुइदा भनेको पनि लेख्नु, सुइदा भनेको पनि लेख्नु अथवा प्रयोग गर्नु पनि हुन्छ, यसमा चाहिँ प्रयोग हुने अवस्था फरक छ यसमा। अनि सुखा हादा भनेको बधाई दिनु भइहाल्यो। अनि ख्वालेन दोइदा भनेको सम्बन्धित हुनु, ख्वालेन दोइदा भनेको सम्बन्धित दिनु, सम्बन्धित हुनु। अनि इरनादा भनेको उत्पन्न हुनु, उठ्नु पनि हुन्छ। इरनादा भनेको त उत्पन्न हुनु, उठ्नु पनि हुन्छ। इरनास भनेको उठेर अथवा हाम्रो चाहिँ के त उठ्नु, यो पनि सदा भनेको पनि उभिनु भन्ने हुन्छ। अनि नाथानेदा भनेको देखा पर्नु है त, नाथानेदा भनेको बुझाउनु पनि हुन्छ अथवा बुझिनु पनि, बुझाउनु अनि त देखा पर्नु पनि हुन्छ। मक्ता भनेको खानु भइहाल्यो है त, मक्ता भनेको खानु। अनि मक्ताको आधाराती फर्म खानुलाई के भन्छ, थुसिदा है त। यो थुसिदा भनेको पनि खानु र छाप्सुसिदा भनेको पनि खानु, छाप्सुसिदा भनेको पनि खानु, सिनियर व्यक्तिलाई चाहिँ भन्दाखेरि प्रयोग गरिन्छ, खाइ बक्सिनु, ली बक्सिनु भन्ने हुन्छ। अनि थुसिदा भनेको पनि पी बक्सिनु हुन्छ है त, थुसिदा भनेको पी बक्सिनु पनि भन्छ। यसलाई मासिदाबाट हाम्रो आधारार्थी फर्म थुसिदा भयो। अर्को छ हाम्रो क्रियाहरू छ। छोन्जुङ द्वैदा भनेको, छोन्जुङ द्वैदा भनेको सम्मान गर्नु, छोन्जुङ द्वैदा सम्मान गर्नु। मुन्छारुल फात्ता भनेको म्यासेज प्राप्त गर्नु अथवा सन्देश प्राप्त गर्नु, मुन्छा भनेको सन्देश अथवा म्यासेज। अर्को चाहिँ हाम्रो फिसुथानमाल भनेको त हाम्रो पर्यायवाचक शब्दहरू भन्ने हुन्छ। फान हाम्रो चाहिँ फिसुथान भनेको उस्तै, फिसुद भनेको उस्तै हो कि नै, फिसुद भनेको उस्तै भइहाल्यो। फिसुद भनेको उस्तै, फिसुद भनेको उस्तै भनेपछि फिसुद माल भनेको भाषा, उस्तै भएको भाषा भन्ने मतलब के त भन्नु पर्यो पर्यायवाचक शब्द। नोरेबाङ भनेको गीत गाउने ठाउँ है त। अनि खायोबाङ भनेको पनि गीत गाउने ठाउँ, यसरी बुझ्नु होला। अनि माओमे थुल्दा भनेको मन पर्नु अथवा के त मन पर्नु भयो। अनि छोवा हादा भनेको मन पर्नु है त, छोवा हादा भनेको पनि मन पर्नु र माओमे थुल्दा भनेको पनि मन पर्नु। अनि खुक्चाङ भनेको नाटक हल अथवा फिल्म हल, एङहाग्वान भनेको पनि फिल्म हल, खुक्चाङ र एङहाग्वान है त फिल्म हल। अनि मिल्दा भनेको, मिल्ता भनेको थकेल्नु अथवा ढिकेल्नु भन्छ।
मिल्दा भनेको ठिकेल्नु, थाङ्गिदा भनेको तान्नु, थाङ्गिदा भनेको तान्नु। अनि सुगे पनि भन्छ है त, यो सुगे भनेको पनि तान्नु, यो सुगे भनेको पनि तान्नु, यसरी बुझ्नु होला। ढकेल्नु तान्नु भन्ने हुन्छ, यसरी बुझ्नु होला। अनि अर्को छ हाम्रो फेङ्गिल अथवा छुजुङ भनेको, फेङ्गिल अथवा छुजुङ भनेको काम गर्ने दिन। काम गर्ने दिन भनेको के हो? ओरियल बुथ खुमियुल काजी भनेर भन्नु पर्यो है त। अनि छुजुङ भनेको काम गर्ने दिन भइहाल्यो। अनि सङ्गिल भनेको जन्मदिन है त। अनि सङ्सिन भनेको पनि जन्मदिन, सङसिङनिम भनेको शिक्षक भइहाल्यो। अनि त सुसुङनिम अथवा खेउसानिम भनेको पनि शिक्षक। अनि छाक्न्यन अथवा छाङ्न्यन भनेर भन्छ, छाङ्न्यन भनेको गत वर्ष, चिनान हे भनेको पनि हाम्रो गत वर्ष भनेर भन्नु पर्यो। अनि ओरेहे भनेको यो वर्ष, खुम्न्यन भनेको पनि यो वर्ष है त। खुम भनेको पनि त हाम्रो चाहिँ खुम भनेको यो गुम भनेर भन्छ, यसलाई चाहिँ सुन भनेर पनि भन्छ है त, सुन। अनि नेनिन भनेको अर्को वर्ष, थाउम भनेको अर्को, नेन भनेको वर्ष, थाउम अर्को वर्ष। सुसग हानगाउई अथवा फारुल्दी फुरुम भनेको अगस्टको पूर्णिमा अथवा दसैँको अथवा हाम्रो के त कोरियन दसैँ भनेर भन्दा पनि हुन्छ, मध्य सदरको चाड भन्दा पनि हुन्छ। थुसिदा छाप्सुसिदा भनेको खानु अथवा पिउनु, शिक्षा हादा भनेको खानु, शिक्षा हादा भनेको खानु, फाबुल मक्ता भनेको पनि खानु है त, यसरी बुझ्नु होला। अर्को चाहिँ हाम्रो फान्दिमाल, हेर्नुहोस् है, फान्दिमाल भनेर भन्छ विपरीतार्थक शब्द। पाँच लेसनको विपरीतार्थक शब्द के के छन् त भन्ने कुरा चाहिँ जान्नु पर्यो। अनि के छ भन्दाखेरि यङसाङ भनेको के हो? यङसाङ भनेको के हो? यङसाङ भनेको शून्यभन्दा माथि है त, अथवा जिरोभन्दा माथि यङसाङ भन्नु पर्यो है त। अनि यङहा भनेको जिरोभन्दा कम अथवा शून्यभन्दा तल भन्ने भन्छ। यङसाङ र यङहाङ भन्छ। यङहाङ भनेको यङहा अथवा यङहाङ, यङहाङ है त, यो यङहाङ पनि भन्छ, यङहा पनि भन्छ। यङहा भनेको त हाम्रो चाहिँ शून्यभन्दा तल भयो, यङसाङ भनेको जिरोभन्दा माथि भयो है त, यसरी बुझ्नु होला। अनि इसाङ भनेको भन्दा बढी भइहाल्यो र इहा भनेको भन्दा कम, इसाङ भनेको भन्दा बढी, इहा भनेको भन्दा कम है त, यसरी बुझ्नु होला। अनि थियोनासिदा भनेको जन्मिनु है त, आज राति फर्ममा। थोरागासिदा भनेको मर्नु, चुक्ता भनेको पनि मर्नु, चुक्ता भनेको पनि मर्नु है त, चुक्ता भनेको पनि मर्नु है त। अनि सामाङ हादा भनेको पनि मृत्यु हुनु, सामाङ भनेको मृत्यु, सामाङ भनेको मृत्यु, सामाङ भनेको मृत्यु, यसरी बुझ्नु होला। सामाङ भनेको पनि मृत्यु। अनि त्यसै गरी चाहिँ हाम्रो छाकुन सुच्चा भनेको सानो अङ्क, अनि खुन सुच्चा भनेको ठुलो अङ्क भइहाल्यो, विपरीतार्थक शब्द। अनि त्यसै गरी चाहिँ फिङ्गिल छुजुङ भनेको काम गर्ने दिन, छुमाल भनेको बिदाको दिन अथवा आराम गर्ने दिन भनेर बुझ्नु होला। त्यसै गरी चाहिँ हामी अगाडि बढ्छौँ। यति नै रहेछ हाम्रो चाहिँ, यसमा चाहिँ यति नै रहेछ। तपाईँले चाहिँ कति बुझ्नुभयो? अनि हाम्रो चाहिँ मैले यसको पिडिएफ चाहिँ हामीले तपाईँले चाहिँ मलाई सम्पर्क गर्नुहोला, मलाई चाहिँ वाट्सएपमा मेसेज गरेर चाहिँ मलाई पिडिएफ फाइल चाहियो भनेर चाहिँ त सम्पर्क गर्नुहोला अथवा भन्नुहोला, मैले चाहिँ तपाईँलाई पिडिएफ फाइल दिनेछु। र तपाईँले चाहिँ त मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र केही सुधार्ने पक्षहरू छन् भने चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्छ। र अनि के छ भन्दाखेरि हामीले चाहिँ मिनिङ यसरी नै हामीले चाहिँ 60 लेसनसम्म ल्याउने छौँ। र तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो भने चाहिँ मलाई पक्कै पनि मैले तपाईँलाई चाहिँ यसरी नै भिडियोहरू दिन प्रतिदिन ल्याउने नै छु र तपाईँको लागि चाहिँ मैले भिडियो ल्याउने छु। तपाईँले चाहिँ त मलाई सब्सक्राइब गरेर जोड्नु होला र तपाईँको म्यासेज गर्नुहोला र कस्तो लाग्छ के प्रतिक्रिया दिन नभुल्नु होला है त।